हुन्छ, कसरी हुन्छ होइन, अब डोमिनेट गर्ने उ गर्ने हुन्छ। अब त्यसमा त्यो भन्नेतर्फ नजाउँ कि आफू पनि केही नियम होइन, नियम कानुन के छ त्यसमा पनि अध्ययन गर्नु जरुरी छ आफूले होइन। कहाँ के भइरहेछ, कस्तो भइरहेछ, कसरी भइरहेछ होइन, त्यो आफूले बुझ्नु पनि जरुरी छ। अर्काले भन्ने भने यो भन्यो भन्दैमा यो सही हो साँचो हो भनेर कसैको चाहिँ विश्वास गर्नुहुन्न होइन। नियमलाई टेकेर नियम पढेर होइन सबै कुरा बुझेर चाहिँ एकदम त्यसको चाहिँ के भन्यो प्रश्नको उत्तर दिनुपर्छ। त्यसमा आत्तिहाल्नुपर्ने केही छैन। अब जे होस्, अब जे भए पनि अब आफूले आएको जति बोल्ने, आफूले नआएको जति न है सर, म अब पछि बोल्छु।
ल, thank you. ल ठिक छ सर। ल अब राजसभा गण्डकी, ल सर, बोल्नुहोस् न सर, गोली बोल्नुहोस् न, आरएसपी गण्डकी बोल्नुहोस् न सर।
अगाडि मैले चाहिँ यही तपाईँको जेल सुधार सम्बन्धी नियमावली अनुसार के अहिले तपाईँको रवि दाईलाई राखेको जेल ठिक छ? त्यहाँ तपाईँको चाहिँ सर्प पस्न सक्छ, त्यहाँ तपाईँको चाहिँ हावा पस्ने ठाउँमा पनि तपाईँको चाहिँ त्यो तपाईँको पुरै प्लाइ ठोकिएको छ। त्यो अवस्था एकदम जीर्ण नै अति नै जे पनि गरे हुन्छ भन्ने खालको अवस्था हो। त्यो राम्रो नियतको कुरा होइन, प्रतिपक्ष दलको नेता हो, त्यस्तो मान्छेलाई लगेर चाहिँ त्यसो गरिनु चाहिँ कति उचित भनेर मैले यो प्रश्न चाहिँ साथीहरूलाई छोड्न मात्र खोजेको थिएँ। म पालो मिचेर बोल्न खोजेको चाहिँ थिइनँ है दाइ, पहिला कुरो त भन्न चाहेँ, म त प्रश्न मात्र थप्न खोजेको। विषय के छ भन्नुहुन्छ भने म त त्यही विषयमा रहेर बोलेँ। त्यो तपाईँको जो मैले त्यो नयाँ पत्रिकामा आएको देखेँ, त्यसले चाहिँ मलाई चाहिँ एउटा के विषय लाग्यो, मैले हेरेँ भन्दा रूपन्देही एकदम गर्मी ठाउँ, त्यहाँ तपाईँको अहिले बर्खाको सिजन छ, सर्पहरू तपाईँको ओहोरदोहोर हुन्छन्, कसो धन्न चाहिँ तपाईँको त्यो नयाँ पत्रिकाले ल्याइदिएछ, बाहिर निकालिदिएछ भन्ने भयो कि मलाई होइन, ननिकालेको भए त यिनीहरूले चाहिँ भोलि जे पनि गर्न सक्थे भन्ने खालको चाहिँ शङ्का भयो। अर्को कुरो चाहिँ यहाँ तपाईँको चाहिँ धरौटीमा रिया धेरै कुराहरू पैसा बुझाएर चाहिँ ऊ हुँदैछन् भन्ने कुराहरू पनि आयो। यो अहिले तपाईँको तिनवटा चारवटा अदालतले तपाईँको चाहिँ रवि लामिछानेलाई सुरुवाती अदालतले तपाईँको चाहिँ जिल्ला अदालतहरूले तपाईँको चाहिँ धरौटीमा चाहिँ छोडेका थिए। त्यो पैसा त्यही नै धरौटी भन्ने कुरो पहिला बुझ्नु पर्यो सबैले। त्यही पैसाको धरौटी हो, अरूको के को धरौटी बुझाउने हो र? मुद्दा फैसला भएको छ र अरू कुरो गर्नलाई? अनि बिगो चाहिँ कायम गर्नलाई के तपाईँको जीवी राईले खाएको पैसा मैले खाएको भनेको छ रवि लामिछानेले? जो राज्य सत्ताले अहिलेको अदालत प्रयोग गरेर त्यो तपाईँको नभएको कुरा पनि तपाईँको चाहिँ आरोप लगायो, अप्ठ्यारोमा पार्दै गयो र ऊ अदालतले तपाईँको धरौटी चाहिँ तोक्दै गयो। त्यही धरौटी चाहिँ तिरेपछि रिहा हुन पाउने अहिले धारा 71 को कुरो दाइले देखाइसक्नुभयो, 68 69 धाराको पनि कुरो आइसक्यो होइन। भनेपछि त्यही धरौटीको कुरा हो। एक त यो मुद्दा लाग्ने कानुनी क्षेत्राधिकार भित्र पर्दै पर्दैन, देवानी प्रकृतिको मुद्दा हो। जबसम्म तपाईँको अदालतले फैसला गरिसकेपछि तपाईँको कुनै जरिवाना छ अथवा चाहिँ कुनै बिगो छ भने त्यो नतिरेको खण्डमा बल्ल तपाईँको जेलको कुरो आउँछ। जेलको कुरो यो केसमा आउँदै आउँदैन, आउँदै आउँदैन, देवानी प्रकृतिको मुद्दा हो होइन। अब यिनीहरूले बलै ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण गर्दै लगे, तर त्यहाँ कहीँ पनि डराउन सकेनन् होइन। यो विषय चाहिँ तपाईँको धरौटीमा चाहिँ धरौटी बराबरको रकम त्यो चाहिँ तपाईँको चाहिँ रवि दाइले त्यहाँ बुझाउने जस्तो लाग्छ है मलाई, आफूलाई लागेको कुरा। अब कानुन अनुसार पनि त्यस्तै नै हो, नत्र भने मुद्दाको फैसला त कारवाही किनारा त भएको छैन। कारवाही किनारा नभइकन कसरी 2 करोड 25 लाख अथवा 2 करोड 50 लाख भन्ने कुरो कसले कसरी भन्न सक्छ? नचाहिने कुरो नगरौँ र नबुझौँ पनि। तर म चाहिँ यति भन्न चाहन्छु कि कसले दिन्छ मलाई उत्तर? के तपाईँको चाहिँ जेल सुधार योजना जुन छ, जेल सुधार नियमावली जुन छ, त्यो के तपाईँको चाहिँ कैदीलाई पनि मानवाधिकार चाहिन्छ? उसलाई पनि तपाईँको कैदीबन्दीलाई पनि तपाईँको सफा हावा, स्वच्छ पानी, अनि तपाईँको चाहिँ सरसफाइ होइन, घाम आउने ठाउँ, सुरक्षित ठाउँ चाहिन्छ भन्ने कुरा के त्यो एमाले काङ्ग्रेसबाट चाहिँ घुस खाएर भ्रष्टाचार गरेर गएर जेलमा गएर बसेर ससुराली गए जस्तो गर्ने, मजाले 84 व्यञ्जन खाने, होटलमा बसे जस्तो गरेर चाहिँ उनीहरूले मात्र पाउने हो कि राजनीतिक प्रतिशोधको आधारमा लगेर थुनेको मान्छे प्रतिपक्षको दलको नेताले पनि पाउनु पर्ने हो? 4-4 महिना त्यहाँ लगेर किन राखियो? यही हो मानव अधिकार। के यो कुराको तपाईँको विश्वप्रकाश एक हल महामन्त्रीज्यूहरू विश्वप्रकाश शर्मा र गगन थापालाई दिन सक्नुहुन्छ? म त देउवाको कुरो गर्दिनँ, भाउजूको कुरो पनि गर्दिनँ, यहाँ त एक हल महामन्त्रीको कुरा हुन्छ। यहाँ तारा सर पनि यहीँ हुनुहुन्छ, फेरि मैले तारा सरलाई तपाईँलाई उ गरेको होइन है। यो विषय चाहिँ के यो मानव अधिकार हो? के यो जेल सुधार योजना हो? कि एमाले काङ्ग्रेसलाई मात्र चाहिँ केही गल्ती गरेदेखि त्यो जेल सुधार योजना हो? बिचलैया व्यापारीहरूलाई मात्र जेल सुधार योजना हो? के हो त्यो रूपन्देहीको त्यो जेलको कुरा? के हो यो विषयमा चाहिँ मेरो प्रश्न थियो। यही प्रश्नलाई मैले दाजु यहाँ थप्दिन खोजेको थिएँ साथीहरूको बिचमा बहस होस् भनेर है। भर्खरै सन्दीप सरले चाहिँ त्यो फोटो पनि राख्नुभयो, हटाउनु भयो पनि उहाँले, कान्तिपुर के अरे नयाँ पत्रिकाको त्यो समाचार उहाँले हटाउनु भयो पनि। धन्यवाद, मैले यति भनेँ ल।
ल, thank you very much brother. ल, अब तारा सरको पालो आयो, त्यसपछि गोरेटो ब्रदरले, तारा सर र गोरेटो ब्रदरको बिचमा कुरा छलफल हुन्छ यहाँ हाम्रो। अहिलेलाई सबैजना साथीहरूले ट्याप ट्याप पनि गरिदिनु होला है। तारा सरलाई बोल्नु स्वागत छ तपाईँलाई हाम्रो लाइभमा। गोरेटो सर, तारा सरले राम्रो प्रश्नहरू उठाइरहन्छ, जनताको प्रश्नहरू उठाइरहन्छ तपाईँले।
नमस्कार सबैजनालाई, जय नेपाल। म यहाँ सानो काम पनि गर्दै गरेको कारणले गर्दाखेरि यहाँ तपाईँहरूको लाइभमा ट्याप ट्याप गर्न सकिनँ, त्यसको लागि सरी चाहन्छु।
ठिक छ, होइन काम गर्नुपर्छ, काम गर्नुपर्छ।
मेरो अनि अरू कुरा अब यहाँ तपाईँहरूको एउटा पार्टीको समूह छ, यसमा आएर मैले नचाहिने प्रश्नहरू, तपाईँको चित्त दुख्ने प्रश्न गर्ने भन्दा पनि मलाई लागेको कुरा चाहिँ म यो अरबमा बसेको, खाडीमा बसेको 18 महिना के अरे 18 वर्ष भयो। यहाँ चाहिँ एसी लगाउँदाखेरि चाहिँ त्यो घर चाहिँ कस्तो हुन्छ भनेदेखि हावा चाहिँ बाहिर जाने त्यस्तो बनाएको हुँदैन होइन। अब कहिले झ्याल ढोका एकदम राम्रो बनाएको छ भनेदेखि त्यो लगाउन मिल्ने चाहिँ, अनि त्यसपछि गएर खोल्न मिल्ने हुन्छ। तर कतिपय क्याराभानहरूमा चाहिँ त्यो अस्थायी प्रविधिको हुन्छ, अनि त्यो अस्थायी प्रविधिको प्रकृतिको क्याराभानहरूमा चाहिँ झ्यालहरू हुँदैन। अब मैले थाहा पाएसम्म रवि दाईको लागि पनि त्यहाँ चाहिँ त्यो पहिला 4 नम्बर ब्लक भन्ने पहिला थिएन, क्रिएट थिएन त्यो। जब रवि दाईको चाहिँ त्यहाँ राख्ने भयो, त्यसपछि गएर एकछिन यहाँ हावा आएको छ बाहिर, अनि त्यो 4 नम्बर ब्लक बनाइएको हो। अब त्यो ब्लक बनाउँदाखेरि अब त्यहाँ पहिला एसी राखिन्छ भन्ने तवरले बनाइएको ब्लक थिएन, अनि त्यस भएपछि त्यहाँ एसी राखिसकेपछि एउटा सानो झ्याल जस्तो भेन्टिलेटर थियो, त्यसलाई चाहिँ अब बन्द गरिदिएको हो, किनकि त्यो खुल्ला भयो भने एसीले काम गर्दैन। त्यो एसीले काम गर्नको लागि त्यो बन्द गरिदिएको हो। कतिपय यहाँ साथीहरू पनि विदेशबाट चाहिँ हेरिरहनु भएको छ, उहाँहरूले पनि त्यो थाहा छ उहाँलाई कस्तो हो, एसीले कस्तो अवस्थामा काम गर्दैन भन्ने कुराहरू। अनि मलाई सबभन्दा ऊ लागेको चाहिँ रासोपाले केही गर्छ कि जस्तो लागेको थियो, तर आज हिजो र आज चाहिँ मलाई चाहिँ भ्रम पूर्ण रूपमा टुट्यो क्या। तपाईँको रवि दाई 4 महिना भयो जेलमा बस्नु भएको, उहाँको संसदीय सचिवले चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँको प्रति के अरे अवस्थाको बारेमा जानकारी दिने लगायत हाम्रा सांसदहरू होइन, धेरै मानिसहरू चाहिँ उहाँलाई भेट्न जानुभयो, यहाँ फनमती आमा पनि भेट्न जानुभएको थियो। यत्रो 4 महिनासम्म एउटा कालो कोठरीमा राखिएको कुरा चाहिँ उहाँहरू कसैले नै गर्नु भएन क्या। एउटा सभापति जस्तो मान्छेलाई त्यसरी राखिएको थियो भनेदेखि त डे 1मा राखिएको थियो भने डे 2बाट चाहिँ बोल्नु पर्थ्यो, उहाँहरू बोल्नु भएन। त्यही भएर मलाई के लाग्छ भनेदेखि उहाँहरू त्यो बेला बोल्नु भएन। हिजो मुद्दा दर्ता भयो, आज चाहिँ नयाँ पत्रिका, म त यो नयाँ पत्रिकाको मालिक कृष्ण जवाहरलाल देवकोटालाई सह प्रधानमन्त्री भन्छु होइन, के प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ भनेदेखि उहाँ सह प्रधानमन्त्री हो। उहाँले चाहिँ प्रचण्ड प्रधानमन्त्री हुन्जेलसम्म चाहिँ रवि मिश्रको कार्टुन चाहिँ एउटा पनि आएन। आएको थियो त कसको बारेमा आएको थियो, केपी ओलीको बारेमा आयो, रवि लामिछानेको बारेमा आयो, तर प्रचण्डको बारेमा एउटा कार्टुन पनि 14 महिना प्रधानमन्त्री हुँदाखेरि एउटा कार्टुन नयाँ पत्रिकाले लेखेन। रविको बारेमा चाहिँ धेरै बनाएको, तपाईँहरू हेर्न जानु होला, त्यो रवि मिश्रको कार्टुनमा चाहिँ रविको बारेमा धेरै बनाएको छ, ओलीको बारेमा पनि धेरै बनाएको छ। त्यही भएर यो एउटा मिसनमा लागेको पत्रिका हो। यसले चाहिँ अहिले क्षणिक रूपमा चाहिँ तपाईँ हामीलाई चाहिँ ओहो हाम्रो पक्षमा लेख्यो भन्ने कुरामा चाहिँ जानु होला। मलाई चाहिँ यो ट्याक्कै रासोपाको विरुद्ध अस्ति जुन समाचार बन्यो पहिला त्यो जुन मुद्दा परेको रवि दाईको चाहिँ यसरी पैसा तिरेर भन्ने, सबभन्दा पहिला भ्रम छरेको त्यसैले हो होइन। उसले राम्रोसँग चाहिँ लेखिदिएको भएदेखि यो यस्तो यो धारा कानुन अनुसार यसरी चाहिँ हो भनेर लेखिदिएको, हेडलाइन त्यही अनुसार राखिदिएको भएदेखि मान्छेमा चाहिँ यो रवि दाईले चाहिँ ठगी स्वीकार गर्यो भन्ने भ्रमै पर्दैन। त्यही भएर यहाँ हामीले मिसन पत्रकारितालाई चाहिँ उसले लेखेको कुराहरूलाई चाहिँ अब अनि सत्य मानेर प्रचार गरिरहेको छौँ। यसले पछि चाहिँ आफूलाई हानि गर्छ। म त काङ्ग्रेसको बारेमा जतिसुकै राम्रो कुरा लेखे पनि म ती पत्रिकाको कुरामा चाहिँ त्यति धेरै उछलकुद गर्दिनँ। अनि अब यहाँ हेडलाइन राख्नु भएको रहेछ आरएसपीदेखि मण्डलीहरू आत्तिएका छन् भन्ने कुरामा मेरो चाहिँ एउटा के सुझाव हो भनेदेखि रवि दाई त फसिसक्नु भएको छ। रवि दाईलाई अब यो प्रकरणबाट जोगाउनको लागि चाहिँ राजावादीहरूसँग मिलेर यो व्यवस्था फालियो भने मात्र रवि दाई जोगिने हो, नभएदेखि ती प्रमाणहरूले चाहिँ रवि दाईलाई कसै गरी पनि जोगाउन सक्ने अवस्था देखिँदैन। त्यही भएर यो हेडलाइन राखेर राजावादीहरूलाई चिड्याउनु भन्दा पनि सहकार्य तपाईँहरूले गर्नुभयो भने चाहिँ सामाजिक सञ्जालमा चाहिँ धेरै फाइदा हुने चाहिँ देख्छु है। मैले चाहिँ यो शुभचिन्तकको नाताले यति भने। ल धन्यवाद, बोल्ने अवसर दिनुभयो।
ल thank you.
म यहाँ काम पनि गर्दैछु, सुन्छु।
ल सुन्नु होला है, यसको जवाफ म दिन्छु। गोरेटोजी दिनुहुन्छ कि म दिन्छु? ल गोरेटोजी बोल्नुहोस् त, तपाईँको पालो छ। सरी, गोरेटोजी बोल्नुहोस्। ल हाम्रो गोरेटोजी बोल्नुहोस् त। गोरेटोजी हेलो, तपाईँ ल बोल्नुहोस् सर, 5-7 सेकेन्ड म तपाईँलाई टाइम दिएँ त तल राख्छु है, नरिसाउनु होला। गोरेटोजी ल बोल्नुहोस् न तपाईँ। गोरे।
नमस्ते।
नमस्ते सर, नमस्ते, बोल्नुहोस् सर।
अब मैले धेरै कुरो राख्नु त थिएन होइन, तर यो हामीले यो बहस गर्दै गर्दाखेरि अलिकति यो कमेन्टहरूमा चाहिँ साथीहरूले अलिकति त्यो असभ्य तरिकाले कमेन्टहरू गरिराख्नु भएको छ, त्यो नगरेको भए राम्रो हुन्थ्यो होइन। र त्यो नगरिदिने भने सभ्य नागरिकको परिचय दिनु होला भन्न चाहन्छु होइन। र यहाँ धेरै कुरो साथीहरूले धेरै कुरो गरिसक्नु भएको छ होइन। जो रविजीको जेलको भैरवा जेलको अवस्था, अब आजभन्दा 5-7 वर्ष अगाडि पनि मैले त्यो भैरवा जेलको अवस्थामा यो असार साउनको समयमा जान कस्तो हुन्छ भन्ने कुरो त अब त्यो हामीले भोगेको देखेको ठाउँ हो होइन। त्यस कारणले गर्दाखेरि अब रविजीलाई एक किसिमले उनीहरूले प्रतिशोधकै आधारमा जे पनि गर्न सक्छन्, जतिखेर पनि जे पनि गर्न सक्छन्, अब त्यसमा दुविधा छैन साथी हो। तर यसरी बहस गर्दै गर्दा चाहिँ हामीले अब यो रविजीकै केन्द्रमा रहेर भन्दा पनि अब कानुनले अस्ति एकजना हाम्रो पूर्व न्यायाधीश बलराम केसीजीले क्लियरली भन्नुभएको छ त, जुन कुरो अहिले सिग्नेचर अभियानदेखि लिएर सबै कुरो त्यो गर्न पाउने अधिकार संविधानले दिएको अधिकार हो। संविधानले दिएको अधिकारलाई हामीले प्रयोग गरिराखेका छौँ भने त्यो कसैले पनि नकार्न मिल्दैन। र जुन तरिकाले अहिले विभिन्न तरिकाले रविजीको बारेमा हामी यसरी उ गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्दा पनि रविजीलाई कुनै पनि कानुनी कैफियत देखाएर भन्दा पनि नितान्तै प्रतिशोध भएको कारणले गर्दा यो अहिले हामीले जुन तरिकाले यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई, व्यवस्थापिकालाई त अपाङ्ग नै बनाइसकेका छन्। किनभने व्यवस्थापिकामा जुन तरिकाले हाम्रा रास्वपाका साथीहरूले, राप्रपाका साथीहरूले बहिष्कार गरिराख्नु भएको छ, त्यो अवस्थालाई देखेर त अलिकति।